पर्ने अवस्था सिर्जना गर्नुपर्ने हो। यस समय अहिले पनि बेला अब हुन त 32 दिन भइसक्यो, धेरै लामो समय गइसक्यो।
107 रुपियाँ वृद्धि भएर 385 भएको छ। यसमा पनि हामीलाई आधारभूत पारिश्रमिक भनेर हामीलाई 331 र त्यसमाथि महँगी भत्ता भनेर 154 रुपियाँमा लिने गरिएको छ। म यहाँ के भन्न चाहन्छु भने चिया श्रमिकहरूलाई पनि 500 मात्र वृद्धि गरिनु पर्थ्यो।
म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, 24 गते मङ्गलबार सम्पूर्ण साथीहरू घर घरबाट आउनु होला सुत्नको लागि। यो हाम्रो निर्णायक आन्दोलन छ साथीहरू, त्यसको लागि तयार भएर आउनु होला।
भने हाम्रो मागको समाधान हुँदैन भने अब हामीले कहाँ गएर यो माग होइन, यो कानुन कसरी हाम्रो लागू गरिन्छ त? अब हामीले पनि कानुन हातमा लिएर बाहिर सडकमा निस्किनुपर्ने अवस्था सिर्जना गर्नुपर्ने हो। यस समय अहिले पनि बेला अब हुन त 32 दिन भइसक्यो, धेरै लामो समय गइसक्यो। तथापि अझै पनि मैले अघि पनि भने हामी अहिलेसम्म संयमित छौँ। हामीले सडकमा कुनै टायर बालेका छैनौँ अहिलेसम्म। हामीले कुनै दिन यातायात बन्द गरेका छैनौँ। हामीले कुनै दिन गएर नाकाबन्दी गरेका छैनौँ। हामीले मात्र जिल्ला प्रशासन कार्यालय एकचोटि घेराउ गऱ्यौँ, धरना दियौँ। जिल्ला विकास समिति कार्यालयमा एक दिन 2 घन्टा हामीले धरना दियौँ। त्योभन्दा बाहेक हामीले सडक जाम नगरेका छौँ, न काहीँ सरकारी कामलाई अवरोध गर्ने काम गरेका छौँ। हामी संयमित भएर हाम्रो आन्दोलनलाई शान्तिपूर्ण रूपले अगाडि बढाइरहेका छौँ। तर यो शान्तिपूर्ण रूपले अगाडि बढाउँदा न राज्यले सुनिरहेको छ, न चिया व्यवसायले सुनिरहेको छ। त्यसैले म विनम्र अनुरोध के गर्दछु भने अहिले यहाँ दुवै दलका केन्द्रीय स्तरको नेता हुनुहुन्छ, अरुण दाई त नेपाली काङ्ग्रेसको वरिष्ठ नेता पनि हो, उहाँ मन्त्री पनि भइसक्नुभयो, धेरैचोटि मन्त्री हुनुभएको छ। म दाईलाई पनि यो केन्द्रमा गएर यो चियाको विषयमा विशेष पहल गर्दिनँ। त्यसै गरी नेताबाट आउनुभएका केन्द्रीय सदस्य दिनेश राईजी हुनुहुन्छ, उहाँ श्रमिक पनि हो, श्रमिक नेता पनि हो। उहाँहरूले केन्द्रमा गएर सकेसम्म जति सक्दो छिटो हुन्छ यो समस्याको समाधान होस्। यदि समस्याको समाधान हुन सकेन, मैले अघि भनेको थिएँ, र यसबाट कुनै दुर्घटना घट्यो भने यसको जिम्मेवार सरकार र चिया व्यवसायी हुनेछन् भन्दै म पुनः आफ्नो व्यस्तता समय बावजुद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, दलका जिल्ला अध्यक्ष सभापतिज्यूहरू, दलका अन्य नेताजीहरू, आएर हाम्रो कार्यक्रम सफल बनाउनलाई जुन उपस्थित हुनुभएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
श्रमिकहरू आज पनि एकपछि अर्को विभेदको शिकार बन्दै गइरहेका छौँ। हाम्रो देशको सरकारले श्रमिकहरूमाथि किन आज पनि श्रमिकहरूको हक हित अधिकार नेपालको श्रम ऐन 2074, नेपालको श्रमिक सुरक्षा ऐन 2074ले दिएको अधिकार र सुविधालाई किन सहजमा कार्यान्वयन गर्दैन? त्यो कानुन वास्तवमा श्रमिकको मात्र हो? त्यो कानुनले वास्तवमा उद्योग कल कारखाना फस्टाउन फुस्टाउन, उद्योग कल कारखानाको क्षमता वृद्धि, उत्पादकत्व वृद्धि, आम्दानी वृद्धि, यी सबै खाले वृद्धिले गर्दाखेरि कुनै पनि उद्योगी व्यवसायीहरू अथवा भने चिया व्यवसायीहरू मात्रै त्यसको मुनाफाको धनी र मुनाफामा मटाउने र त्यो मुनाफा आफ्नो ढङ्गले उपयोग गर्दै आइरहेको छ। नेपाली चिया श्रमिकहरूको कुरा गर्नुहुन्छ भने आज पनि कहाँ औद्योगिक मजदुरहरूको, औद्योगिक श्रमिकहरूको 517 भन्दा धेरै छ भने चिया श्रमिकहरूको आज 385 पनि लागू गरिएको छैन। यो किन विभेद गरिँदैछ? किन चिया श्रमिकहरूलाई कमभन्दा कम तलब सुविधा दिने अथवा नेपालको श्रम 2074 भदौ 19 गतेदेखि लागू हुनुपर्ने नेपालको सामाजिक सुरक्षा ऐन 2074 कार्तिक 27 गतेदेखि लागू हुनुपर्ने आज पनि भइरहेको छैन। यति मात्रै होइन, हामी चिया श्रमिकहरूले अहिले पाउँदै आएको 378मा 107 रुपियाँ वृद्धि भएर 385 भएको छ। यसमा पनि हामीलाई आधारभूत पारिश्रमिक भनेर हामीलाई 231 र त्यसमाथि महँगी भत्ता भनेर 154 रुपियाँमा विभेद गरिएको छ। म यहाँ के भन्न चाहन्छु भने चिया श्रमिकहरूलाई पनि 517 वृद्धि गरिनु पर्थ्यो र सामाजिक सुरक्षा अन्तर्गत 10% काटिएर सामाजिक सुरक्षा योगदानको आधारमा हामीलाई सूचीकृत गरेर समावेश गरिनु पर्थ्यो। उपदान 8 रुपियाँ 33 पैसा काटेर हामीलाई उपदानमा समावेश गरिनु पर्थ्यो, हामीलाई पञ्जीकृत गर्नु पर्थ्यो प्रत्येक स्थानीय तह, प्रत्येक गाउँपालिका नगरपालिकाले। यो कुरामा आज व्यवसायीहरूले कानुन उल्लङ्घन गरेर नेपालको संविधान 2072 को धारा 296 उपधारा 1 अन्तर्गत ट्रेड युनियनको हक अधिकार अथवा मौलिक अधिकारको रूपमा स्थापित छ, जुन नेपाली श्रमिकहरूको पनि त्यो हक हो, नागरिकहरूको पनि हक हो। 31 बुँदामा भन्दा बढी नेपाली श्रमिक नेपाली जनतालाई समेटेको छ। यो अन्तर्राष्ट्रिय आईएलओ अभिसन्धि भनौँ अथवा सम्झना रहोस्, हाम्रो अतिथि मुलुककै मन्त्री हुनुभएको यो मुलुकलाई राम्रो ढङ्गले नेतृत्व प्रदान गरेर लोकतन्त्र गणतन्त्र स्थापित गर्न सफल हुनुभएको नेपाली काङ्ग्रेस जस्तो वरिष्ठ नेता हुनुहुन्छ। त्यसै गरी हाम्रो नेतृत्व, हाम्रो आन्दोलनलाई नेतृत्व अथवा हामीलाई हौसला प्रदान गर्न केही आफ्नो पार्टीको विचार, दृष्टिकोण र महासङ्घको विचारहरू प्रदान गर्न हामीलाई नेकपाका केन्द्रीय सदस्य जीवनका उपमहासचिव दिनेश राई हुनुहुन्छ। यहाँ मैले भन्नु खोजेको कुरा के हो भने यो मुलुकमा 1993मा ठुल्ठुला आन्दोलन सङ्घर्ष भए, बादशाहहरू 250-250 वर्षसम्म शासन गर्ने बादशाहहरू सत्ताच्युत भए, उहाँलाई धुलो चटाइयो। तर यी चिया व्यवसायीहरू यी राजा महाराजा ज्ञानेन्द्र भन्दा ठुला हुन् भने उहाँलाई किन 32-25 दिन लाग्यो? नेपालमा श्रम कानुन छैन, नेपालमा संविधान छैन, नेपालमा कानुनको शासन कानुनको राज्य छैन भने भन्नु पर्यो। होइन भने ती व्यवसायीहरूलाई कानुन नियम नुक्रेर श्रमिकहरूको आधारभूत कुराहरू, मूलधन कुराहरू दिन नसक्ने यदि चिया उद्योगपतिहरूको चाहिँ उद्योग हो भने राज्यले नीति अथवा नियम कानुन बनाएर उनीहरूलाई कटघरामा ल्याएर पक्रेर कारवाही गरेर थुनेर कारवाही गर्नु पर्यो। र चिया श्रमिकहरूको जायज मागहरू चाहे त्यो भवन सम्बन्धी होस्, उनीहरूको वासस्थान। आज पनि चिया श्रमिकहरू चुइने घरमा र झ्यालको भत्किएको घरमा बस्न बाध्य छ। हामी आफ्नो ड्युटीमा पनि घाम पानी नभनिकन चिसो जाडोले कट्याउने र पनि हामीले काम गरिरहेका छौँ।
दिलाउन हामी एक भएर यो कार्यक्रम गरेर आज भेला भएको जानकारी गराउन चाहन्छु। हामी विचार विभेद होला, तर चिया श्रमिकले पाउने अधिकार र विभेद छैन। हामी सबै श्रमिकहरूले पाउने अधिकार पाउनुपर्छ भन्नेमा आज हामी पक्षमा छौँ। आज 8 महिनादेखि 9 महिनादेखि पाउनुपर्ने साउन 1 गतेबाट पाउनुपर्ने न्यूनतम वेतन श्रमिकहरूले पाइरहेको अवस्था छैन। आज सामाजिक सुरक्षा स्वीकृति हुने व्यवस्था भएको छैन, श्रम ऐन कानुन भएको छैन। र म तपाईँहरूलाई भन्न चाहन्छु कि असोज 9 गते नेपाल श्रम तथा रोजगार मन्त्रालय श्रम मन्त्रालय गरेको सचिव स्तरीय बनेको आयोगको प्रतिवेदनको पनि कायम नभएको अवस्था छ। त्यसकारण आज हामी राजनीतिक पार्टीबाट पनि सरकारबाट पनि नेपाली चिया श्रमिकहरू दूर हुने अवस्था आज भएको छ। हाम्रो सुनवाई भइरहेको अवस्था छैन। आदरणीय नेतागण यहाँ हुनुहुन्छ, भन्न चाहन्छु, हिजो हामी 62 63 आन्दोलनमा सारा चिया बगान बन्द गरेर 19 दिन बन्द गरेर हामी सडकमा आयौँ। झापामा दुईजना साथीहरू शहीद हुनुभयो, कई साथीहरू घाइते हुनुभयो, कई साथीहरूले कुटाइ खानु हुनुभयो, तर लोकतन्त्र गणतन्त्रको लागि। तर आज चिया श्रमिकको लागि म आह्वान गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु झापाको राजनीतिक पार्टी तिनटै दुईटै सङ्गठनलाई कि अब आउने यो मङ्गलबारको कार्यक्रममा सडकमा सुत्ने हामी श्रमिकहरूलाई तपाईँले साथ सहयोग दिनुपर्छ भन्ने अनुरोध गर्न म चाहन्छु। आज सामान्य कुरा भएको छैन। सरकारले बनाएको कानुन नियम उल्लङ्घन गर्ने व्यवसायहरू घुमिरहेको अवस्था छ। सरकार मुख दर्शक भएको अवस्था छ। त्यसकारण सरकारले तत्काल ती व्यवसायीहरूलाई कारवाही गर्ने हो कि व्यवसायलाई सेवा सुविधा दिने हो कि व्यवसायलाई सम्बोधन गर्ने हो कि त्यो हामीलाई थाहा छैन। तर राज प्रकाश पत्रमा प्रकाशित भएको न्यूनतम वेतन र 2074को श्रम ऐनमा भएको सेवा सुविधा श्रमिकहरूले तत्काल पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। कुरा भन्न चाहन्छु। आज सामाजिक सुरक्षा ऐन कुरा आएको छ। आज मात्रै तपाईँहरू भन्न चाहन्छु कि आज हामीले पाउनुपर्ने आज 8-9 महिना भइसक्यो, तर व्यवसायीहरू विभिन्न बहानामा, चिया व्यवसाय विभिन्न बहानामा काठमाडौँ गएर घरि श्रम मन्त्रीको ढोका ढकढकाइरहेका छन्, घरि अर्थमन्त्रीको ढोका ढकढकाइरहेका छन्, घरि प्रधानमन्त्रीको ढोका ढकढकाइरहेको अवस्था छ। त्यसकारण सरकारले गम्भीर भएर यो विषयमा चिया श्रमिकहरूको आन्दोलनलाई सम्बोधन गर्न र समाधान गर्न म सरकारसँग पनि अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी धेरै पटक भइसक्यो, हामी चन्द्रगढीकोदेखि कार्यक्रमबाट काँक्राबुढियासम्म पुग्यौँ, खाली खाप बजाएर हाम्रो आन्दोलन सफल पार्न गयो। अब आन्दोलन हाम्रो शीर्ष उच्चसम्म पुगेको छ। हामी पछि उठ्ने अवस्था छैन। अब हामी श्रमिकहरू गर कि मरको अवस्थामा छौँ। विद्यार्थी।
काम गर्ने श्रमिकहरूको ज्याला 570 रुपियाँ मात्रै छ र चिया बगानमा काम गर्ने श्रमिकहरूको ज्याला 385 रुपियाँ छ। यति विभेद हुँदा पनि हामी मानेका छौँ के चिया श्रमिकहरू नेपालका दोस्रो नागरिक हुन्? दोस्रो दर्जाका नागरिक हुन् त? किन विभेद छ? विभेद भए पनि हामी मान्ने तयार भयौँ, तर त्यो पनि लागू नभएको अवस्था छ। त्यसकारण म भन्न चाहन्छु, व्यवसायीहरूले पनि, चिया व्यवसायीहरूले पनि यसलाई ठट्टाको रूपमा नलियोस् कि अब श्रमिकहरू जुनसुकै अवस्था उठ्न तयार रहेको छ। हिजो कुटो कोदालो र एउटा फरुवा लिएर काम गर्ने श्रमिकहरू सडकमा अब लट्ठी र ढुङ्गा लिएर उफ्रिनु पर्ने अवस्था नहोस् साथीहरू भन्न चाहन्छु। त्यसकारण बेलैमा सचेत गर्न चाहन्छु, आदरणीय झापाका वरिष्ठ राजनीतिक नेतागण हुनुहुन्छ यहाँ, उहाँलाई मार्फत भन्न चाहन्छु कि यो चिया श्रमिक आन्दोलनको समस्या चाँडै सम्बोधन होस्, हामी सडकमा सुत्ने अवस्था नआओस्। म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू 24 गते मङ्गलबार सम्पूर्ण साथीहरू घर घरबाट आउनु होला सुत्नको लागि। यो हाम्रो निर्णायक आन्दोलन छ साथीहरू, त्यसको लागि तयार भएर आउनु होला। हामी जुनसुकै प्रहरीको लाठी या जुनसुकै तयार हुन तयार भएर हामी आन्दोलनमा अगाडि बढेका छौँ।
सूचना, बेरोजगार व्यक्तिहरूलाई अत्यन्त जरुरी सूचना।
त्यसकारण
प्रधानमन्त्री।
नजिकबाट निहाल्ने विजय साम्पाङजी नेता हुन्छ र आजको हामी प्रमुख अतिथि केन्द्रीय सदस्य पनि हुन्छ। त्यसकारण उहाँ मार्फत भन्न चाहन्छु कि चिया श्रमिकको आन्दोलन भोलि समाधान भएन भने ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ। त्यसकारण यो आन्दोलनलाई समर्थन गरेर तत्काल सरकारले राजनीतिक पार्टी र व्यवसायले पहल गरोस्, अन्यथा भोलि ठुलो दुर्घटना झापामा हुने चिया श्रमिक हुने अवस्था बुझिरहेको छु। र म अन्त्यमा 130औँ अन्तर्राष्ट्रिय मई दिवस 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जनमा यो आन्दोलनलाई सफल पार्न हुने त्याग त्याग श्रमिक शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै जुन यो आन्दोलनमा जो साथीहरू मई दिवस ल्याउन देशका विभिन्न देशका श्रमिकहरू धेरै घाइते हुनुभयो, धेरै जेल हुनुभयो, उहाँलाई स्मरण गर्न चाहन्छु। र नेपालको इतिहासमा 2003 सालमा श्रमिक आन्दोलन भएको, त्यस आन्दोलनको बलमा जार राणा शासनको अन्त भएको हो। त्यसकारण म भन्न चाहन्छु, राजा देशमा मरिसकेका छन् 19 दिनको आन्दोलनबाट। अब छोट चिया बगानका छोटे राजाहरूको अन्त गर्ने बेला चिया श्रमिकहरूले गर्ने अवस्था आएको छ। त्यसकारण तपाईँहरू चिया उद्योगीहरूलाई होसियार गर्दै हामी अब आन्दोलन पत्ता दिन चाहन्छौँ। र यो हामी एउटा ऐतिहासिक कार्यक्रम गरेका छौँ। तिनटै सङ्गठन भेला भएर यो चिया श्रमिकहरूको आन्दोलनलाई सम्बोधन हुन्छ र समाधान असर हुन्छ भन्ने अपेक्षा लिएका छौँ। र हामी सबै तिनटै सङ्गठन जबसम्म हामी हाम्रो चिया श्रमिकका माग पुरा हुँदैन तबसम्म हामी तिनटा सङ्गठन एक भएर हाम्रो श्रमिकका समस्याहरू, श्रमिकका चिन्ता समस्याहरू माग पुरा गर्न अगाडि बढ्नेछौँ। कुनै हालत पनि श्रमिकको विपक्षमा चिया श्रमिकहरूको कुनै किसिमको सम्झौता गर्ने छैनौँ। तिनटा सङ्गठन तपाईँहरूको साथ छ, श्रमिक साथीहरूको साथ छ भन्ने तपाईँले बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मजदुर दिवस आज हामी यो प्राङ्गणमा मनाइरहेका छौँ। हामीलाई थाहा छ, सन् 1886मा सिकागो सहरको हे मार्केटमा मजदुरहरू आन्दोलित भइराख्दाखेरि
मनोरञ्जन चाहिन्छ एक दिनमा। अगाडिका वक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो, न यहाँ काम छ, न यहाँ आराम छ, न यहाँ मनोरञ्जन छ। आज मजदुर साथीहरू बेचैनीको दिनमा आन्दोलनमा हुनुहुन्छ। आज हामी त्यो दिन मनाइरहेका छौँ जो दोस्रो अन्तर्राष्ट्रिय महाधिवेशनले यो मे दिवस मनाउने अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने निर्णय गरेको थियो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.